यार के गरौँ हौ, पढाइमा मन नै लाग्दैन, जतिखेर पनि मेरो ध्यान मोबाइलतिर मात्रै गइरहन्छ। मोटिभेसन भिडियोको असर 5 मिनटभन्दा बढी रहँदै रहँदैन। मित्रहरू, 14 देखि 25 को उमेर भनेको एउटा त्यो उमेर हो जसमा तपाईँको भविष्य कि त बन्दछ कि त बिग्रिन सक्छ। मित्रहरू, तपाईँहरू आज नै आफूले आफूलाई प्रश्न गर्नुहोस् कि मलाई जिन्दगीमा के गर्नु छ, नभए जिन्दगीले त यो सोचिसकेको छ कि जिन्दगीले तपाईँलाई के गर्नु छ। कहिलेसम्म आफ्नो मम्मी पापाको भरमा बस्नुहुन्छ? कहिलेसम्म? एउटा कुरा याद राख्नुहोस्, राजा बन्नको लागि भिखारीको जसरी मेहनत गर्नुपर्दछ र घामको जसरी चम्किनको लागि घाममा हिँड्न सक्नुपर्दछ। तपाईँहरू पढाइको लागि मिति निकाल्ने गर्नुहुन्छ कि आज होइन भोलि पढ्छु, भोलि होइन सोमबार पढ्छु, सोमबार होइन मङ्गलबार पढ्छु। अरे हजुर, कहिलेसम्म यसरी तपाईँहरू डेट निकालेर पढाइलाई उयो गर्नुहुन्छ? कहिलेसम्म? एक दिन त्यो दिन पनि आउनेछ कि जुन दिन तपाईँको मर्ने दिन आउनेछ, र के तपाईँ त्यो दिन पनि भोलि गर्छु भनेर भन्नुहुन्छ? एकचोटि त्यो मानिसलाई पनि हेर्ने गर्नुहोस् जो तपाईँप्रति कति धेरै आश राखेर बस्नु भएको छ। मित्रहरू, म कुरा गरिरहेको छु तपाईँको आमा र बुबाको लागि कति धेरै आश राखेर बस्नु भएको छ तपाईँहरूप्रति। उहाँहरू तपाईँको लागि मर्न समेत तयार हुनुहुन्छ र तपाईँ 5 मिनट पढ्नको लागि तयार हुनुहुन्न। आज नै सोच्नुहोस् कि तपाईँलाई जिन्दगीमा के गर्नु छ, नभए जिन्दगीले त सोचि नै सकेको छ कि जिन्दगीले तपाईँको के गर्नु छ। आफ्नो मोबाइलमा त त्यो सारा कुरा, त्यो सारा एपहरू हटाउनुहोस् जुन तपाईँलाई जरुरत छैन, जुनको तपाईँलाई आवश्यकता छैन, र त्यो सारा एपहरू हटाएर एकचोटि पढ्न त थाल्नुहोस् हजुरहरू, पढ्न त थाल्नुहोस्। यदि तपाईँले 2 मिनट जति मात्रै पढ्न सक्नुभयो भने तपाईँभित्र एउटा यस्तो शक्ति आउँछ जसले तपाईँलाई 2 घन्टासम्म पढ्न सहयोग गर्नेछ। अरे हजुर, तपाईँ एकचोटि कोसिस त गर्नुहोस्, कोसिस त गर्नुहोस्। जिन्दगीमा जहिले पनि एउटा कुरा याद राख्नुहोस्, यदि कोही मान्छे सजिलै काम गर्दैमा सफलता पाउँथ्यो भने आज यो दुनियाँको जो पनि मान्छे सफल हुने थियो होला। त्यसैले हामीले गाह्रो काम गर्न सक्नुपर्छ, किनकि गाह्रो काम गर्यो भने मात्रै त्यो कुरा र त्यो चिज पाइन्छ जुन तपाईँको सपना छ, जुन तपाईँले चाहनु भएको छ। जिन्दगीमा जहिले पनि एउटा कुरा याद राख्नुहोस् कि कोसिस गर्नेवाला मान्छेको कहिले पनि हार हुँदैन, या त जित मिल्छ या त सिख मिल्छ। असफलता एउटा चुनौती हो, यसलाई स्वीकार गर्नुहोस्। के कमी रहेको छ हेर्नुहोस् र हेरेर त्यसलाई सुधार गर्नुहोस्। तपाईँ जबसम्म सफलता हुनुहुन्न तबसम्म तपाईँ आफ्नो निन्द्रा र आफ्नो भोकलाई त्याग्नुहोस्। त्यो मान्छे धेरै खुसी मान्छे हो जसले समयमै कुराहरू बुझ्ने गर्छ, किनभने समयमा बुझ्यो भने पछि सजिलो हुन्छ र जुन बेला बुझिन्छ नि त्यो बेला आफूसँग समय हुँदैन। त्यही भएर म भन्छु कि आफ्नो लक्ष्यप्रति सकारात्मक सोच राखेर अघि बढ्नुहोस् र सफलता पाउनुहोस्।